दिमाहरू गाउँठाउँको मान्छे भनेको यस्तो हुन्छ तगडा।
आफू राम्रो छ भने पो सब।
हाम्रो यता बोजू। हेलो गाइस, सबैलाई नमस्ते। आज फेरि म तपाईहरुलाई सानो र छोटो एउटा रमाइलो भिडियो लिएर आउँदैछु हाम्रो बोजूहरूको बारेमा। हेर्नुहोस् है। र दिमाले पालाङ्गी ल्याउनु भएछ आज रातो
अहिले नयाँ नयाँ सालको सब्जी खानुपर्छ।
फर्स्ट, यो सालको फर्स्ट सब्जी पालाङ्गी। सबै बारीहरू त सुक्खा छ, केही उम्रेको देखेको छैन, तर दिमाले कहाँबाट टिपेर ल्याउनु भयो त्यो चाहिँ अचम्म भइरहेछ।
अस्ति अलिअलि कोपिलो भेटेको उम्रिन्छ नि।
बारीतिर त अहिलेसम्म झार पनि राम्रो पलाएको छैन, भर्खर खरेली जाँदैछ। र पनि आज सब्जी चाहिँ टन्नै लिएर आउनु भएछ।
सब्जी भनेको कुरो अरू पाइँदैन।
यता दिमा बुढी झन्डै 85 वर्ष पुग्नु भएको र पनि कामहरू गरिरहनुहुन्छ होइन दिमा?
हजुर,
यता बोजू कान्छी बोजू पनि आउनु भएछ, हाम्रो दिमाको बहिनी। आज
हजुर। ए गरमले सास्ना बास भएर
बस्नु।
हुन्छ त बस्नु नि सँगै।
हाम्रो कान्छी बोजू यता हुनुहुन्छ। बस्नु बोजू, बस्नु नि। यता अब यता हाम्रो कान्छी बोजू उहाँ चाहिँ घरमा अहिलेसम्म तगडै हुनुहुन्छ, घाँस दाउरा मजाले बोक्नुहुन्छ अहिले होइन बोजू?
अहिलेसम्म त दिइराखेको छ कि अब
अँ, हामीहरू त यता बोजूहरूको उमेरमा कहाँ भारी बोक्न सक्छ यता बोजूहरू।
पछि त हो नि, हामी पनि सधैँभरि त कहाँ यसरी हुन्छौँ र, एक दिन त हाम्रो पनि आउँछ नि हौ पालो।
हजुर त्यही त होइन, बोजूहरू भनेको पहिलाको ढेँडो खाएको मान्छे, हामी भनेको अहिलेको दबाई
मकै कोदोको ढेँडो खानेहरू हो।
अहिले त
झारपात सब्जीहरू खाएको बजारे सबै युरिया।
हजुर, अहिले त खोइ
यता हाम्रो बोजूहरू पहिलाको नेचुरल सागसब्जी चामल यताकै धान रोपेर यतै उमारेर खाएको, त्यही भएर ढेँडोहरू खाएर।
पहिला त कहाँ खानु नपाउने नि हौ चामलहरू,
हजुर त्यही त,
खालि आफूले गरेको मात्रै कि।
हजुर
अहिले पो चामलहरू खायो। अहिले त्यसले गर्दाखेरि होला लोते लोते हुन्छ,
त्यही त। पहिला त बोजूहरू कहाँ अहिले यसो चामल खानु पाइन्थ्यो है, खालि मकैको ढेँडो, आँटाको ढेँडो,
पाइन्थेन नि। हजुर, दसैँ
आँटाको त नपाउने,
मकै आँटा त थिएन त्यसो नि, मकैको ढेँडो,
थिएन हो,
कोदोको
कोदोको ढेँडो त्यही।
दसैँ आयो भने नि रातो पिनसिङ अब फुलपातीमा बिसाउनु पर्छ नि, पिन्यो पिन्यो है भक्कु पिन्यो, त्यहाँदेखि राख्यो, औँसीसम्म पुग्थ्यो होला, त्यति साह्रो तागत पनि।
हजुर हाम्रो यता दिमा। हजुर मकैको ढेँडोहरू पहिला त चामलहरू पनि त सस्तो थियो होइन,
हजुर,
सस्तो नि यहाँ।
पहिला त चामलहरू
ओ 1 रुपियाँको त झन् अढाई किलोसम्म पो दिन्थ्यो त राम्रो चामलहरू त।
ए कति हो?
1 रुपियाँमा, अन्त 1 रुपियाँमा 2.5 किलोसम्म पाउँथेछ पहिला दिमाहरूको पालोमा, यता बोजूहरूको पालोमा।
पहिला अब हामी धेरै अगाडिको मान्छे हो नि त।
हजुर
मिठो खालको चामल नि हो।
यता चाहिँ बाँगाले पुत्का पनि पाल्नु भएको रहेछ है,
हजुर,
पुत्का पनि छ।
पुत्का
एक डुर होला।
एकखेप बिहामा जाँदा पो डोड पहिल्यैदेखि नै पाल्थ्यो नि
हजुर
यहाँ बस्नु न माइला।
बाङ्गाले त लगिदिएछ, कुन चाहिँले डुँडै बोकेर लगिदिएछ।
हुन्छ। ए कसको बाँगाको?
सेतुको बिहामा गएको थियौँ कि तल, त्यति बेला त कालु लिनु आएको थियो, अन्त गयौँ दिदी बहिनी बिहामा गएको त छैन, आउँदा त म डुँडै लगिदिएछ।
हजुर हजुर। ए पुत्काको, ए
हजुर, पुत्काको दाम कति छ
त्यो पनि घरमा पो धुनु भएको त हौ।
त्यो त ऊ तल पनि पुत्का रहेछ त अन्त,
त्यहाँ?
त्यहाँ दुईवटा।
यो रुखको फेदमा
ए हो त रहेछ।
ठाडो पारेर राखेको रहेछ बाँगाले है।
हजुर, त्यो त काटेको पनि छैन फेरि। यति टिपेर ल्यायो कान्छी।
ल हेर्नुहोस् है साथी हो, आज चाहिँ हाम्रो बोजूहरू यहाँ भेला हुनुभएको रहेछ।
ए म पनि अलिकति लगाइदिउँ भनेर आएको कि छ।
तल मसिनो त छ होला कान्छी।
यता हाम्रो दिमा, यता बोजू।
त्यति भए पनि
हेर्नुहोस् है साथी हो, हाम्रो गाउँठाउँमा यस्तै हो, हाम्रो
ए लड्का है।
हाम्रो गाउँठाउँमा यस्तै हो, सबैतिर रमाइलो रमाइलो। पारीतिर हेऱ्यो मजाको सिनेरी, डाँडाकाँडा होइन बोजू?
हजुर।
यता दिमाहरू गाउँठाउँको मान्छे भनेको यस्तो हुन्छ तगडा।
आफू राम्रो छ भने पो सबै कुरो राम्रो।
हाम्रो यता बोजू गाउँठाउँमा बसेपछि यस्तै तगडा,
हेर त, जता हेऱ्यो त्यतै राम्रो।
त्यही त सबै तगडा। गाउँठाउँको भनेको नेचुरल खुवाइ छ, बजारतिरकोहरूले सबै युरिया लाएको अथवा त्यो दबाई लाएको सागसब्जी खायो, त्यहाँदेखि कहाँ उनीहरू त सक्दैन नि 50-60 वर्षदेखि नै।
प्याजहरू पनि बेचिराख्यो भने नि बिग्रिँदो रहेछ हौ प्याज टमाटर।
हजुर उनीहरूको हात खुट्टा दुख्नु थालिहाल्छ नि 50-60 वर्षमा त। हाम्रो गाउँ बस्तीमा भनेको 90 80 90 वर्षमा पनि हिँडिरहेकै हुन्छ होइन। हाम्रो बोजू यता दिमाहरू 80 85हरू पुगिसक्यो र अहिले भट्टाभट घाँस दाउरा काट्नुहुन्छ।
त्यो बारी झारी
यता
पछि फुल पनि रोप्नु पाइछु।
दिमाले यो अम्लिसहरू सबै फारफुर गरेको, यो बारीमा डल्लै फुलहरू लाउनुहुन्छ दिमाले,
सक्दै सक्दै
यस्तो क्यान्डेरिया के के फुलहरू।
सन्ध्या आउँदैछ।
यो आरुचा चाहिँ बहुत पुरानो हो, बहुत पहिलादेखिको अहिलेसम्मै छ। हामी मसिनो केटाकेटी हुँदा पनि यो थियो, अहिले पनि छ। यता फुपू पनि बारीमा फुल लाएर आउँदै रहेछ, बारीमा फुल रोपेर आउनु हुँदै रहेछ।
अँ
ल साथी हो, यस्तै छ हेर्नुहोस् है। म चाहिँ आज धेरै दिन बादमा यसो कन्टेन्ट खोज्दै खोज्दै खोज्दै
अब यतैबाट ओह्रालै जान्छु।
हिँड्दै थिएँ, आज पनि साह्रै कन्टेन्ट त पाइएन, र पनि हाम्रो अब दिमा बाजे बोजूहरूको यसो केही भिडियोहरू सेयर गर्दैछु। अन्त आज पनि त्यही गाउँ बस्तीमा के कन्टेन्ट पाउँछ र, डेली त्यही कन्टेन्ट। यदि तपाईँहरूलाई न्याक्कै भइसक्यो होला, डेली एउटै कन्टेन्ट लाउँछ भनेर एउटै भिडियो त्यस्तै हुन्छ। के चाहिँ गर्नु अब हाम्रो गाउँ बस्तीमा कहीँ जाने ठाउँै छैन, गाउँमै बस्यो घरमै बस्यो, घाँस काट्यो, त्यही त हो, गाई पाल्यो, गाई पनि पालेको छ हाम्रोमा चाहिँ घरमा। भनेको म अहिले फिलहाल एक्लै, भाइहरू पनि पल्टन गइहाल्छ, त्यही भएर अहिले साह्रो छ घुम्नु जानु पनि। ल है साथी हो, आजलाई यति नै भिडियो।